हिजो एका घरमा एउटा घरबाट परिवार छुटिँदाखेरि पेट भाँडो पनि लाग्यो, घरका अन्नहरू पनि बाँडिए, तर अर्को वर्षदेखि नयाँ घर निर्माण भइसकेपछि उसको व्यवस्थापन आफैले गर्नुपर्ने।
लाख रुपियाँ उठ्दो रहेछ करको रूपमा र झन्डै झन्डै 1 करोडदेखि 1.5 करोडसम्म उहाँले पाउनु हुँदो रहेछ। त्यसैले सरकारले दियो कि दिएन, जनताले उठाएको कति हुँदो रहेछ भन्ने मूल्याङ्कन गर्नका निम्ति चाहिँ एउटा उपयुक्त अवसर हो।
मर्मत कार्य सम्पन्न गरिएको छ।
नमस्कार, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ बुलन्द अनलाइन टिभी र यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब अनि छेउमा भएको बेल आइकनलाई पनि दबाउनु चाहिँ नभुल्नु होला हैन। धेरैभन्दा धेरै माया गरिदिनु होला।
हाम्रो प्रदेश नम्बर 1 का सभासद राम राणा मगरज्यू, बरालज्यू, त्यसै गरेर हाम्रा इलाम जिल्लाका कार्यालयका प्रमुखज्यू, त्यसै गरेर यस देउमाई नगरपालिकाका 9 वार्डबाट विजय हुने वार्ड अध्यक्षज्यूहरू मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। त्यसै गरेर
मर्मत कार्य सम्पन्न गरिएको छ।
कार्यविधि, सहकारी ऐन, करार जनशक्ति व्यवस्थापन कार्यविधि, कृषि व्यवसाय प्रवर्धन सम्बन्धी ऐन, आर्थिक ऐन र भेल्युएसन ऐन बोर्डको एउटा नमुना हो। गत आर्थिक वर्षमा सञ्चालन भएको एउटा योजनाको यो मङ्गलबारे वैकल्पिक मार्गको आंशिक ग्राभेल गरिएको क्षेत्रको एउटा सिँचाइ आयोजनामा कुलोको लाइनिङ गरिएको कार्यको फोटो हो। यो पहिलो अधिकृतद्वारा सम्बोधन गर्दै गरिएको दृश्य। सरसफाइ कार्यक्रममा वडाध्यक्ष लगायत।
त्यसै गरी हामीले जितपुरमा पनि अर्को चौकीको लागि जग्गा प्राप्त गरेका छौँ। यहाँहरूको प्रयत्न, यहाँहरूको प्रयासबाट नै त्यो सफल भएको छ र आगामी वर्ष त्यसमा चाहिँ चौकी स्थापनाको लागि हामीले चाहिँ माथि फरवर्ड गरिसकेका छौँ र मलाई लाग्छ त्यहाँ पनि छिटै नयाँ चौकी बन्नेछ। र खास गरिकन सुरक्षाको हिसाबले यहाँलाई गर्नु
लाख रुपियाँ उठ्दो रहेछ करको रूपमा र झन्डै झन्डै 1 करोडदेखि 1.5 करोडसम्म उहाँले पाउनु हुँदो रहेछ। त्यसैले सरकारले दियो कि दिएन, जनताले उठाएको कति हुँदो रहेछ भन्ने मूल्याङ्कन गर्नका निम्ति चाहिँ एउटा उपयुक्त अवसर हो। मैले नगरपालिकाको तर्फबाट पनि त्यही सुने, झन्डै 4 करोड 30 लाख बराबरको उहाँहरूले कता कता गरेर हामीसँग लिएको कर लगायत विभिन्न चिजबाट जुटाउनु हुँदो रहेछ। तर बजेट त 58 करोडको बन्दो रहेछ, आउने त सरकारबाटै हो, केन्द्रको सरकार, प्रदेश सरकार आदिबाट। त्यसैले कर उठेको पैसा यो सरकारले के गर्छ, हामीले दुःख पायौँ भनेर जे गुनासो छ, धेरै गुणा बढेर त जनता कहीँ आउँदो रहेछ भन्ने चाहिँ एउटा राम्रो उदाहरण हो। हामीले आफैले उठाएको करले देउमाई नगरपालिका जस्तो नगरमा कर्मचारी पाल्दाखेरि नै कति उब्रिन्छ र भन्ने हो। विकास आफै गर भन्नु भने के गर्न सकिएला, किनभने सरकार त तपाईँ पनि हो भनिदिएकै छ। सरकारले त आफै स्रोत जुटाउने, आफै चलाउने, लु कसैले दिन नपर्ने भयो भन्ने दिन त आउने रहेछ। त्यसले गर्दा हामीले जनताले उठाएको कर कहीँ दुरुपयोग हुँदैछ कि होइन, दुरुपयोग हुने कुरालाई त रोक्नै पर्छ, भ्रष्टाचारलाई रोक्नै पर्छ, अनियमिततालाई रोक्नै पर्छ। तर मूल कुरा हामी आफू पनि राज्यका निम्ति कति योगदान गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले पनि सोच्नुपर्ने नै रहेछ। हामीले त 200-400 कर बढेकोमा, जग्गा कर बढेकोमा, व्यावसायिक कर बढेकोमा हामी चिन्ता गर्ने हामीले कम गरेछौँ। माग चाहिँ जति पनि सरकारले दिनु पर्यो सबै थोक दिनु पर्यो, सकेसम्म सुती सुती खान पुग्ने दिनु पर्यो भन्ने माग गर्दा रहेछौँ। जे होस्, यतातर्फ पनि आज मूल्याङ्कनको एउटा विषय राम्रै भएको छ। साथीहरू, विकास निर्माणको केही महत्त्वपूर्ण कदमहरू उठाइसक्नु भएको जानकारी हो। यो विकास निर्माणको समग्रता चाहिँ भौतिक निर्माणमा अहिलेसम्म वरिपरि घुमेकै छ। चाहे बाटो बनाउने कुरा होस्, स्कुल बनाउने कुरा होस्, कुलो खन्ने कुरा होस्, या भवन बनाउने कुराहरू हो। यो भौतिक निर्माणभन्दा हामी अब माथि बढ्नका निम्ति अब समय कसरी मिलाउने भन्नेतर्फ ध्यान पुर्याउनुपर्छ। हामीले कृषिमा बजेट लगानीको कुरा गर्दा यहाँ साथीहरूले वडा वडाको भन्दाखेरि पनि 2 लाख 3 लाख 5 लाख खर्च गरेको कुरा गर्नुभयो, स्वागतयोग्य कुरा हो। रोजगारीको सिर्जना गर्नका निम्ति व्यावसायिक तालिमहरू दिएको कुरा राख्नुभयो, त्यो पनि स्वागतयोग्य कुरा हो। र यो क्षेत्रलाई अगाडि बढाउने बेलामा हामीले खनिरहेको बाटो, त्यहाँ फलफुल तरकारी गाईबस्तु दुध घिउ अथवा बाख्रा बोका हिँडाउन पाइएन भनेदेखि र त्यो व्यावसायिकतामा लागेन भने बाटोको काम आउँदैन। हामीले स्कुलहरूको बारेमा पनि धेरै थोरै चिन्ता गरेका रहेछौँ। धेरै ठाउँमा स्कुलहरू बन्ने, त्यसलाई निर्माण गर्न सहयोग गर्ने कुरा स्थानीय तहको सरकारबाट जे गर्नुभयो त्यो स्वागतयोग्य कुरा छ। तर स्कुल कति गुणस्तरीय भयो, एउटा वार्डमा कमसेकम एउटा स्कुललाई हामीले नमुना बनाउन सक्यौँ कि सकेनौँ? एउटा स्कुललाई चाहिँ अहिलेको चलिरहेको माध्यमबाट अङ्ग्रेजीबाट कमसेकम 5 क्लास 7 क्लाससम्म राम्रै मिलेको छ। म मेयर सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको दुई तिनवटा कार्यक्रम जिल्लामै युनिक मानिन्छ। यो 10 मिटरे बाटो, यो श्रीमती मरेकोले पनि भत्ता पाउने के विधवा भत्ताको कुरा र सबैतिर टिन लगाइदिने, टिन नभएकालाई भन्ने जस्ता केही चिजहरू उहाँका अलि युनिक हुन्। जिल्लामा यसको चर्चा हुने गर्छ। अब पर्यटकीय क्षेत्रको सुधारतिर जाने कुरा, हामीले सोचेको केही सडकहरूलाई कालोपत्रे गर्ने कुरा र हरेक वार्डमा केही अल वेदर सडकहरू बनाउने कुरामा चाहिँ नगर र वडाका साथीहरू लाग्नुभयो भने देउमाईलाई आर्थिक हिसाबले पनि सम्पन्न बनाउने बलियो आधारहरू छन्। जनसङ्ख्या चलखेल भएर वरपर जाने क्रम कम छ। धेरै मानिसहरू देउमाईबाट बसाइ सरेर झापा जाने, बिर्तामोडतिर जाने, उतातिर जाने भन्ने कम भेटिन्छ। यहीँ व्यावसायिकता गऱ्यो भने यहीँ कमाउन सकिन्छ भन्ने विश्वास बढी छ। अहिलेसम्म जसो तसो खान लाउन पुगेको ठाउँबाट मान्छे बसाइ हिँड्दैन, त्यो स्तर हामीलाई प्राप्त छ। तर अब यतिले पुग्दैन, जसरी सरिक हुनुभएको छ योभन्दा अझ यसलाई चाहिँ व्यवस्थित गरेर अझ धेरै गतिका साथ अगाडि जानुहोस्। अझ धेरै गतिका साथ अगाडि जाँदाखेरि पनि यो स्पिड बढ्यो भने कहिलेकाहीँ साथी छोडिन्छ। त्यसैले कोअपरेसन, सबैसँग सहकार्य पनि त्यति नै गरेर जानुपर्छ र नयाँ कामको इनोभेसन पनि त्यति गर्नुहोस्। यति तिनवटा चिज भयो भने हामीले विकासको धेरै अगाडि बढ्न सक्छौँ।
अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालय इलामका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, देउमाई नगरपालिकाका वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका मित्रहरू, सरकारी कार्यालयका प्रमुख, कार्यालय प्रमुख तथा प्रतिनिधि मित्रहरू, यो क्षेत्रका विद्यालय, क्याम्पस, उद्योग वाणिज्यसँग सम्बन्धित सङ्घ संस्थाका साथीहरू, देउमाई नगरपालिकाका सम्पूर्ण वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आज देउमाई नगरपालिकाले गत वर्ष गरेका कामहरूको समीक्षा अनि हामी यो वर्ष अब के काम गरिराखेका छौँ भन्ने यहाँ यतिका मित्रहरू समक्ष आज सार्वजनिकरण गरेका छौँ। मुलुक सङ्घीयतामा गइसकेपछि अघि राम सरले भन्नुभयो, यथार्थ यो तीन तहका सरकारहरू आफै सक्षम हुने, सञ्चालन गर्ने जिम्मा अब सम्बन्धित सरकारहरूकै हो। यो संविधानमा व्यवस्था भएको र अहिले यसको अभ्यास भइरहेको छ। यसमा सङ्घीय सरकारले सुरुका दिनहरूमा स्थानीय सरकारहरूलाई, स्थानीय तहहरूलाई जुन हिसाबको बजेटको व्यवस्था हामीलाई गरेको थियो, हामीलाई पहिलो वर्ष हामीलाई 22 करोड समानीकरण अनुदान दिएको सङ्घीय सरकार दोस्रो वर्षमा 10 करोड 85 लाख आधा घटेको छ, अनि तेस्रो वर्षमा अलिकति बढेर 12 करोड। अहिलेको स्थिति र यो सरकारहरूले राजस्वको कुरा आफै परिचालन गर्ने हो, बजेटको व्यवस्थापन आफै गर्ने हो, अनि सञ्चालन पनि आफै गर्ने हो। अनि सङ्घ, प्रदेश र स्थानीय तह, अब सङ्घीय सरकारका कर्मचारीहरूको व्यवस्थापन सङ्घीय सरकारले गर्ने, प्रदेश सरकारका कर्मचारीहरूको व्यवस्थापन प्रदेश सरकारले गर्ने, अनि स्थानीय तहका कर्मचारीहरूको व्यवस्थापन सम्पूर्ण स्थानीय तह स्थानीय सरकारले गर्ने। यो व्यवस्था, यो परिपत्र अहिले प्राप्त भइसकेको छ, जसका कारणले गर्दा हामीले यो देउमाई नगरपालिका सञ्चालन गर्नका लागि हामीलाई कर्मचारीको क्षेत्रमा मात्र 3 करोड आर्थिक भार यो वर्षबाट बिहोर्नुपर्छ। गतसम्म सबै कर्मचारीहरूको व्यवस्थापन सङ्घीय सरकारले गरेको थियो। अवस्था यस्तो हो, मैले साथीहरूलाई भन्ने गरेको छु, मैले कार्यक्रमहरूमा पनि भन्ने गरेको छु, हिजो एका घरमा एउटा घरबाट परिवार छुटिँदाखेरि पेट भाँडो पनि लाग्यो, घरका अन्नहरू पनि बाँडिए, तर अर्को वर्षदेखि नयाँ घर निर्माण भइसकेपछि उसको व्यवस्थापन आफैले गर्नुपर्ने। ठ्याक्कै अहिले सरकारका यी तीन तहका सरकारको स्थिति पनि त्यही हो। यो स्थितिमा छोरो छुट्यो गरी खान्छ कि खाँदैन चिन्ताको विषय, अब खाएन भने यो काम दिएन। हामी त्यस्तो अवस्थामा छौँ। अहिले यो संहिताको अभ्यास गरिरहँदा, हामी यी सरकारहरू सञ्चालनको अभ्यास गरिरहँदाखेरि अघि सिडिओ साहबले पनि भन्नु, सबै स्थानीय तहहरू यही तरिकाले चाहिँ इलाम जिल्लामा लाग्नु भएको छ, अन्य ठाउँमा लाग्नु भएको छ भनेर अघि सिडिओ साहबले पनि भन्नुभयो। यो स्थितिमा हाम्रो चुनौती यो देउमाई नगरपालिका भोलिका दिनमा रहन्छ कि रहँदैन, राख्न सकिन्छ कि सकिँदैन, हामीलाई बहुत ठुलो यो चुनौतीको विषय। सरकारले स्थानीय सरकार सञ्चालन ऐन 3 करोड आन्तरिक आम्दानी नहुने नगरपालिका गाउँपालिकाहरूतिर झर्ने अनि 1 करोड आम्दानी नहुने गाउँपालिकाहरू चाहिँ मर्ज हुने यो स्थिति। त्यसले गर्दा हामी सबै कुरालाई छोडेर यो पछाडि जन्मिएको हिजो मङ्गलबारे र धुसेनीलाई गाभेर बनाएको देउमाई नगर, अहिले सङ्घीयता पछाडि आएको यो देउमाई नगरपालिका र यसलाई टिकाइरहनका लागि हामी त्यो 3 करोड आम्दानी आन्तरिकभन्दा माथि जानका लागि हामीले जुन तरिकाले प्रयत्नहरू गऱ्यौँ, गत विगत वर्षहरूमा केही यस्ता अघि राम सरले भने जस्ता चर्चा परिचर्चा हङ्गाका कुराहरू अनि राम्रो काम गरेको प्रचार गरिहाल्यो भने त फेरि अब अरूलाई त भने जस्तो हुँदैन भन्ने यो नेपाली समाजको यो के भन्नु परम्परा नै भनौँ। यो स्थितिमा हामी अघि बढ्दै जाँदा यो वर्ष हामीले तेस्रो नगर सभा गऱ्यौँ। आज यहाँहरू समक्ष सार्वजनिक गरेको यो जुन पुस्तक हामीले असारको 10 गते नगरसभाबाट पारित गरेको नीति कार्यक्रम बजेटहरू त्यहाँ समावेश छ भन्ने हिसाबले अगाडि बढ्यौँ गएका छौँ। अहिले यहाँ कुनै विभेद छैन। सुरुका दिनमा राज्यले जुन हिसाबले ऐन, स्थानीय सरकार सञ्चालन ऐन निर्माण गरेर यो तरिकाले चाहिँ अब स्थानीय सरकारहरू सञ्चालन गर्नुपर्छ है भनेर जे जिम्मेवारी दिएको थियो त्यसमा अगाडि बढिरहँदा केही बाहिर जटिलता, चर्चा परिचर्चा आए।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु।